सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। तपाईंहरूलाई आरामै छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अघि नै मेरो माइला भाइले मेरो बारेमा भनिसक्नु भएको छ। त्यो भएको कारणले चाहिँ गत हप्ता पनि मेरै वचन थियो, आज पनि मेरै वचन, आज पनि गएको हप्ता पनि यही थोपडा, आज पनि त्यही थोपडाबाट तपाईँहरूलाई एलर्जी हुनसक्छ, हैन? घरिघरि त्यही दाल भात खायो भने मान्छेलाई एलर्जी हुनसक्छ। आज तपाईँको बिचमा म एउटा सम्झना लागेको, एउटा बिर्सिनै नसक्ने परमेश्वरको वचन म तपाईँको बिचमा बाँडेर केही वर्षको निमित्त म जापान जाँदैछु। अनि अवश्य मेरो यो प्रार्थना छ। अनि आज म यो वचन पनि त्यही ल्याउनेछु। अनि बिचबिचमा मेरो गवाहीका साथ अनि यो मण्डलीसँग जोड्ने कुरालाई म तपाईँको बिचमा म वचन म सेयर गर्नेछु। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने मसँगै पावलको पत्र यानि कि नयाँ करार पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि हामी 27 सम्म हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 9 अध्यायको पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 सम्म। यहाँ यसो लेखिएको छ, के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। 25 पद, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछौँ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। 26 पद, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। 27 पद, तर म आफ्नो शरीरलाई कठोरताका साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछ। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। आज मेरो वचनको टपिक छ, हामीले इनाम पाउने प्रकारले प्रभुको सेवकाई गरौँ। मैले फेरि दोहोऱ्याएँ, हामीले इनाम पाउने प्रकारले प्रभुको सेवकाई गरौँ। तपाईँहरूलाई कतिको थाहा छ, ओलम्पिक भन्ने खेल चाहिँ कुन देशबाट पहिला खेलेको थियो? कहिले भन्न सक्नुहुन्छ? हजुर, हामी ओलम्पिक भने हामी हरेक 4-4 वर्षमा हामी खेलिन्छन्। ओलम्पिक भनेको चाहिँ यही कोरिन्थीबाट, ग्रिस देशबाट पहिलो पटक चाहिँ स्थापना भएको हो। त्यो भएको कारणले गर्दा चाहिँ यहाँ पावलले एउटा खेलको नियम तथा पुरस्कारको बारेमा हामी सम्झाएको पाउँछौँ। त्यतिखेर आफैले स्थापना गरेको, के अरे, 16 महिना बसेर कोरिन्थीको मण्डलीमा, आफै स्थापना गरेको मण्डलीमा चाहिँ आफ्ना विश्वासीहरूलाई चाहिँ एउटा खेलको उदाहरण दिएर, जसरी खेलाडीले त्यो आफ्नो, के अरे, गोल्ड मेडल अथवा सिल्भर मेडल अथवा ब्रोन्ज मेडल पाउनको निम्ति उनीहरू लागि पर्छ, त्यसरी नै हामी पनि सेवकाई गर्दै गर्दा हामी पनि त्यो इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ भनेर उहाँले चाहिँ खेलको उदाहरण दिएर, सांसारिकको खेलको उदाहरण दिएर हामी पनि त्यस्तै टाइपको हामी सेवकाई, इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ भन्ने पावलले यहाँ बुझाएको हामी पाउँछौँ। मैले नम्बर 1, इनाम अथवा पुरस्कार पाउन दिलो ज्यानले सेवकाई गर्नुपर्छ। नम्बर 1, इनाम अथवा पुरस्कार पाउन दिलो ज्यानले सेवकाई गर्नुपर्छ। यहाँ 24 पदले भन्छन्, के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। ल, यहाँ यहाँ पावलले खेलाडीकै कुरो छन्। तर जो मान्छे हामी तपाईँहरूलाई थाहा छ नि, ओलम्पिक गेममा जो मान्छे सहभागी छ उनीहरू दौडमा दौडिन्छन् नि, त्यो रनिङमा त सबै दौडिन्छन्, तर सबै दौड्ने मानिसहरूले चाहिँ इनाम पाएको हुँदैन। इनाम चाहिँ 3 जना व्यक्तिले मात्र हुन्छन्, थर्ड, सेकेन्ड र फर्स्ट, होइन? अथवा हामी भन्छ नेपालीमा चाहिँ स्वर्ण पदक, रजत पदक र कांस्य पदक, 3 जनाले मात्र पाउँछन्। अरू सबै वेस्ट, उनीहरूको मिहिनेत वेस्ट, उनीहरूको त्यो खेलमा उनीहरूले प्र्याक्टिस गरेका वेस्ट। त्यसकारण आज तपाईँ र मलाई यो परमेश्वरको वचनले भन्छ, तपाईँ र म काठमाडौँ विजय मण्डलीमा आबद्ध भएर सेवा गरेको छौँ। हो प्रिय, तपाईँ आज 20 वर्षको सेवाई गर्दै हुनुहुन्छ होला, 30 वर्षको सेवाई गर्दै हुनुहुन्छ होला, 40 वर्षको सेवाई गर्दै हुनुहुन्छ होला, 5 वर्षको सेवाई गर्दै हुनुहुन्छ, हालै तपाईँ भर्खरै सेवाई गर्दै हुनुहुन्छ भने आज तपाईँ र मैले के, तपाईँ र मैले पनि इनाम पाउने हिसाबले के सेवाई गरेका छौँ के? आज तपाईँले आफैलाई छातीमा हात राखेर सोच्नुहोस् त, के तपाईँले आफ्नो सेवकाईको दौरानमा इनाम पाउने हिसाबले सेवाई गरेका छन् के? त्यही कारणले पावलले भन्दछन् कि दगुर्ने खेलाडीहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एकजनाले मात्र पाउनेछन्। सबै दगुर्ने छ, सबैजना दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछन्। तपाईँ हामीलाई थाहा छ नि, वर्ल्ड कप 4 वर्षमा एकचोटि हुन्छन्। हरेक त्यहाँ देशका खेलाडीहरू हुन्छन्। अर्जेन्टिनाको हामी सबैलाई मनपर्ने फेभरेट को हो भन्दा मेक्सिको भन्ला, होइन? कसैले रोनाल्डो भन्ला। उनीहरू त्यो खेलमा त्यो भाग लिनुभन्दा अगाडि उनीहरू एकदमै रिहर्सल गरेका हुन्छन्। उनीहरूलाई के खानुपर्ने, के नखानुपर्ने, कति बजी सुत्ने, कति बजी उठ्ने, कति बजी उनीहरू एक्सर्साइज एकदमै गर्छन् र पनि उनीहरूले त्यो वर्ल्ड कप जित्न कहिले कहिले चुक्छन्, त्यो ट्रफी उचाल्न उनीहरू चुकेको हुन्छन्। प्रिय, कारण उनीहरूले नियमपूर्वक नगरेको कारणले गर्दाखेरि चाहिँ तब जब हामी इनाम पाउनलाई अथवा पुरस्कार पाउनलाई हामी दिलो ज्यानले सेवकाई गरे मात्र हाम्रो इनाम पाउन्छौँ। जब मैले अघि मेक्सिकै कुरा गर्छौँ, जब उनीहरूले चाहिँ के अरे दिलो ज्यानले भनौँ न, अथवा त्यो फुटबल खेलाडी मेस्सी अथवा रोनाल्डोले, अनि उनीहरूलाई आजीवनभरमा चाहिँ उनीहरू खेलप्रति एउटा समर्पित हुन्छन्। उनीहरू दिलो ज्यानले रात दिन नभनिकन फोकस, उनीहरूको लक्ष्य भनेको नै फुटबलमा चाहिँ केन्द्रित रहन्छन्। र पनि उनीहरू कहिले कहिले चाहिँ त्यो आफ्नो ट्रफी उचाल्न, त्यो रिवार्ड, त्यो इनाम पाउन कहिले कहिले चाहिँ चुक्छन्। प्रिय, आज तपाईँ र मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ कि त्यसरी नै तपाईँ र मैले पनि इनाम पाउनलाई दिलो ज्यानले सेवकाई गर्नुपर्छ। यहाँ दिलो ज्यानले सेवकाई गर्नुपर्छ। यहाँ पावलले भन्छ के तिमीहरूलाई थाहा छैनन्, दौडमा दौडिनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। ल हेर्नुहोस् है, इनाम र उद्धार अलग अलग हो। सुन्नुहोस् है, फेरि म तपाईँलाई कन्फ्युज। जुन दिन तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो दिनमा तपाईँले उद्धार र मुक्ति पायो। द्याट्स कुनै डाउटै छैन। हिजो के अरे यूहन्ना 1:12 भन्छन्, जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो त्यसलाई चाहिँ सन्तान हुने अधिकार दिनुभयो। जुन दिन तपाईँले विश्वास गर्यो, जुन दिन तपाईँले प्रभुमा घुँडा टेक्यो, जुन दिन पापलाई स्वीकार गर्यो, त्यो दिनमा तपाईँले उद्धार र मुक्ति पाउँछन्। उद्धार र मुक्ति र इनाम भनेको छुट्टा छुट्टै हो, छुट्टा छुट्टै हो। भोलि तपाईँले पाएको इनाम मैले नपाउन सक्छ, मैले पाएको इनाम तपाईँले नपाउन सक्छ। प्रिय, इनाम छुट्टा छुट्टै हो। त्यही कारणले परमेश्वरले भन्दैछन् कि इनाम पाउने हिसाबले सेवकाई गर। म तपाईँहरूलाई एउटा कुरो म तपाईँहरूलाई सम्झना गर्छु। जब प्रभु येशू ख्रीष्टले उहाँ प्राण त्याग्नुभन्दा अगाडि एउटा शब्द चलाएको थियो, याद छ तपाईँहरूलाई? कसैले भन्न सक्नुहुन्छ? सिद्धियो भनेको छ। कति याद छ? सिद्धियो, फिनिस। उहाँको सिद्धियो भनेको उहाँको सेवकाई 3.5 वर्षको थियो। उहाँले इनाम पाउने हिसाबले सेवकाई गरेर जानुभयो। उहाँ क्रुसमा टाँकिनु पर्ने थियो, उहाँ टाँक्नुभयो। त्यही भएर उहाँ केही परीक्षा परेको थियो, यदि हुनसक्छ भने यो कचौरा मबाट हटेको होस् भनेको थियो नि, याद छ कि छैन तपाईँलाई? किन उहाँ चाहिँ एउटा, अब कसैले भन्छ उहाँ शैतानले परीक्षा परेर उहाँ एउटा भावनामा बग्यो भन्छन्, बाइबल विध अनुसार चाहिँ त्यो हामी जान्दैनौँ। तर उहाँले चाहिँ त्यहाँ एउटा उहाँ चाहिँ केही पत्र चाहिँ हुनसक्छ भने तर पनि तपाईँ परमेश्वरको पिताको इच्छा पुरा होस् भन्छन्। अनि त्यसपछि उहाँ क्रुसमा टाँकिसकेपछि त्यो त गेत्सेमनीको बगैँचामा उहाँले के अरे आँसुलाई रगतको परिणाम के अरे मा चाहिँ प्रार्थना गरेको त्यतिखेर। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले भनेको थियो सिद्धियो। आज के तपाईँले मैले भन्न सकेको छ के मेरो सेवकाई चाहिँ इनाम पाउने मैले सेवकाई गरेको छु। आज तपाईँ र मेरो इनाम चाहिँ इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ। त्यसकारण चाहिँ तपाईँ र मैले चाहिँ इनाम पाउनको निमित्त दिलो ज्यानले सेवकाई गर्नुपर्छ। जसरी फुटबल प्लेयरहरूले आफ्नो शारीरिकको पनि व्यवस्था गरिनु पनि उनीहरूले आफ्नो के अरे परिवारको पनि व्यवस्था गरी तन मनले चाहिँ उनीहरू चाहिँ दिलो ज्यानले सेवा गर्छौँ, के अरे खेल्छौँ। त्यसरी नै आज तपाईँ र मैले पनि हाम्रो इनाम पाउनको निम्ति दिलो ज्यानले सेवकाई गर्नु एकदमै आवश्यकता छ प्रिय हो। हामी एफिसीको पुस्तक 6 अध्यायको 6 र 7 मा हेर्ने भए चाहिँ, एफिसीको पुस्तक 6 अध्यायको 6 र 7 मा हेर्ने भने चाहिँ यहाँ यसो लेखेको छ, मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दासहरूले झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। मानिसको निम्ति होइनन् तर प्रभुको निम्ति जस्तै गरी साथै इच्छाले सेवका गर भनेको छ प्रिय। आज तपाईँ र मेरो सेवकाई कस्तो भइरहेको छ? आज तपाईँ र मेरो सेवकाई चाहिँ इनाम पाउने हिसाबले गरिरहेको छ कि मानिसको अगाडि मात्र एउटा देखावटी होइन? म त अब खोइ चर्च नजाउँ भने पनि एल्डर बुवाले कराउँछ, पास्टर बुवाले कराउँछ, अथवा म त त्यो वर्सिप लिड नगरे पनि अब म एल्डर बाले मलाई कराउनुहुन्छ, डिकन बालेहरूले कराउनुहुन्छ भन्ने त्यो त्यता भइरहेको छ। तपाईँ र म चाहिँ एउटा के अरे तन मनले, त्यही भएर चाहिँ यहाँ परमेश्वरको वचनले भन्दछ, तपाईँ र मेरो सेवकाई चाहिँ आँखाको अगाडि मात्र देखावटी नगर चाहिँ ख्रीष्टको दासहरूले झैँ भनेको छन्। जसरी हामी ख्रीष्टका दासहरूले, मोशाहरूले, योसेफहरूले कसरी सेवकाई गरेको थियो, प्रभुको अगाडि कसरी एउटा नम्र भएको थियो, अनि परमेश्वरले आज्ञा गरेका हरेक कुराहरूमा चाहिँ उनीहरू तन मन लगाएको थियो। आज पावलकै कुरा गरौँ, पत्रुसकै कुरा गरौँ, याकुबकै कुरा गरौँ, तिमोथी, तितासहरू जस्तै दासहरूले झैँ हामीले चाहिँ पनि त्यस्तै हृदयले चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु छ। मानिसको निम्ति होइनन् भनेको छ प्रिय, तर प्रभुको निम्ति जस्तै गरी साथै भनेको आफ्नो सम्पूर्ण हृदयले चाहिँ हामीले सेवकाई गर्नुपर्छ। हामी चाहिँ एउटा, म त क्रिस्चियन हो, परिवारमा जन्मिहाल्यो, मेरो इच्छा त थिएन चर्च जाने, तर आमाले भनिहाल्यो, बुबाले भनिहाल्यो, त्यस्तो नहोस् तपाईँ र मेरो सेवकाई चाहिँ। त्यस्तो भएका व्यक्तिले चाहिँ कहिले पनि त्यो इनाम चाहिँ पाउँदैन। त्यही भएर चाहिँ यहाँ पावलले भनेको छन्, तिमीहरू चाहिँ इनाम पाउनको लागि चाहिँ दिलो ज्यानले सेवकाई गर्नुपर्छ। तपाईँ स्व इच्छा हुनुपर्छ। तपाईँ र मेरो इनाम पाउने हिसाबले, तपाईँ र मेरो इनाम पाएन भने के काम भोलि? मैले अघि नै भने, तपाईँको इनामको प्रकारको कुराहरू छ, प्रकाशको पुस्तक पढ्नुहोस्, त्यहाँ प्रकाशको पुस्तकमा प्रष्टै लेखेको छ तपाईँको इनाम के के हुनेछ भने भोलिको दिनमा त्यो क्राउन, त्यो मुकुट पहिराउनुको निमित्त प्रभु येशू रेडी हुँदै हुनुहुन्छ। तर तपाईँ र मैले त्यो मुकुट, मुकुट भनेको के हो? त्यो क्राउन भनेको चाहिँ राजा लाउने, त्यो श्रीबेच भन्छ नि, श्रीबेचको नवै रङ्ग भनेर हामीले गीत गाउँथ्यौँ पहिला सामूहिक युगमा। त्यो मुकुट पाउनको निम्ति, त्यो श्रीपेच पाउने हिसाबले तपाईँ र मैले सेवकाई गर्नु पर्यो। आज तपाईँ र मेरो सेवकाई चाहिँ देखावटी, मानिसहरूलाई खुसी पार्ने, के अरे खुदामासी हुनु भएन। तपाईँ र मेरो सेवकाई चाहिँ चप्लुसी हुनु भएन। तपाईँ र मेरो सेवकाई चाहिँ एकदमै दिलो ज्यानले सेवकाई गरेको हुनुपर्छ प्रिय। नम्बर 2, इनाम तथा पुरस्कार पाउन अनुशासित जीवन जिउनुपर्छ। नम्बर 2, इनाम अथवा पुरस्कार पाउन अनुशासित जीवन जिउनुपर्छ। त्यही हामी पहिलो कोरिन्थी 9 अध्यायको 25मै हेर्नेछौँ। त्यहाँ 25मा भनेको छन्, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयम हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। तपाईँ हामीलाई थाहा छन्, 4 वर्षमा वर्ल्ड कप हुन्छ नि, तपाईँहरू सायद रातभरि सुत्दैन होला। मैले ठिक भनेँ नि? जब वर्ल्ड कप हुन्छ, वर्ल्ड कप भनेको चाहिँ क्रिकेटको हुन्छ, फुटबलको हुन्छ, विशेष गरी फुटबलको, विशेष गरी अर्जेन्टिनाको, मेक्सिको हो भने त तपाईँहरू त रातभरि सुत्दैन होला, होइन? नसुतिकन हेर्छ होला। जब मेक्सिकोले अनुशासन जीवन ऊ नजिएर उसले चाहिँ अर्काको खेलाडीको बलमा खुट्टाले हान्नु परेमा त्यो आफ्नो प्रतिद्वन्द्व खेलाडीको खुट्टामा हानिदियो भने के होला? उसलाई कि त येलो कार्ड पाउँछ कि रेड कार्ड पाउँछ, होइन न? होइन नि? हो नि, होइन? हो कि होइन? अनि रेड कार्ड, येलो कार्ड पाएपछि ऊ त्यो खेलमा, त्यो खेलको अवधिभर कि त उसलाई प्रतिबन्धित गर्छ या त 2 वर्ष 3 वर्षको लागि उसलाई खेलबाटै उसलाई राजीनामा दिलाउँछ। त्यो संसारिकको के अरे खेल, त्यो संसारिकको त्यो इनाम पाउनको निमित्त यति कठोरता हुन्छ। त्यतिखेर त्यति मात्र होइन, खेलाडीहरूको एउटा स्वास्थ्य जाँच गर्छन्, उनीहरू ड्रग्स खाएको छ कि छैन उनीहरू चेक गर्छ, किन उनीहरू ड्रग्स खाएर आएको हुन्छ, कुनै चाहिँ रक्सी पिएर आएको हुन्छ, उनीहरूको एकदमै चेक छ, ओ कति बजी सुत्ने कति बजी उठ्ने, उनीहरूको एकदमै एक्सर्साइज गरेको हुन्छन्। यदि त्यो ड्रग्स खाएर आएको खेलाडीहरू परेमा चाहिँ त्यो खेलमा चाहिँ उनीहरू सहभागिता गराउँदैन, किनकि उनीहरू त्यो नियम विपरीत काममा गएको भनेर। मैले अघि नै भने नि, जब उनीहरू चाहिँ एउटा अनुशासित भएर उसले उसको केन्द्रित बलमा नभइकन उसले चाहिँ उसलाई रिस उठेको कारणले गर्दा चाहिँ त्यहाँ खेल मैदानमा चाहिँ तदनाम गाली गरिदियो भने उसलाई त्यो खेलबाट निकालिदिन्छ, रेड वा येलो कार्ड दिएर। अनि उसको अनि जुन एउटा रेफ्रीहरूको अनुशासनमा रहेर उसले जब खेलिन्छ नि, तब मात्र उसले चाहिँ अन्तिम फाइनलमा गएर चाहिँ उसलाई ट्रफी उचाल्छ। ट्रफी संसारको खेल पाउनको निमित्त ऊ अनुशासन जीवन जिउनुपर्छ भने, ऊ संयम हुनुपर्छ भने आज हामी आत्मिकी इनाम पाउनुको निमित्त त्यसभन्दा हजारौँ गुणा आत्मिकी हुनु के अरे आत्मसंयम हुनुपर्छ। आत्मसंयम भनेको चाहिँ के हो त? त्यो चाहिँ सेल्फ कन्ट्रोल होइन र? सेल्फ कन्ट्रोल हो प्रिय। यहाँ फेरि म पुनः पढ्छु है त 25 पदमा यहाँ के भनेको छ, खेलमा भाग लिने खेलाडीहरू सबै थोकमा आत्मसंयम हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनुलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनुलाई यसो गर्दछौँ। हामी चाहिँ अविनाशी संसारका मानिसहरू चाहिँ नाच्ने क्षणिक ट्रफीको लागि चाहिँ आफ्नो ज्यान दिन तयार हुन्छन् प्रिय, ज्यान दिन तयार हुन्छन्, जेल जान तयार हुन्छन्। तर हामी चाहिँ अविनाशी मुकुट पाउनको लागि त हामी त नुन खाएको कुखुरा चाहिँ कहिले चाहिँ झोली पठाउँछौँ, मन लागे जाने, मन नलागे नजाने, होइन? जसरी त्यो खेलाडीहरूले आफ्नो ज्यान दिनु तयार हुन्छ नि, जसुकै उनीहरू गाली गरे तापनि अनुशासन जीवन भएर उनीहरूको फोकस भनेको चाहिँ त्यो मेक्सिको, त्यो रोनाल्डो अनि इन्डियाको अहिले के अरे के के होइन क्रिकेटको खेलाडीहरू हेर्ने हो भने त्यहाँ नामहरू थुप्रै पाउँछन्। पहिलेको भने तेन्दुलकरहरू होइन, उनीहरू लागि पर्छन्, उनीहरू अनुशासन जीवन जिएर। त्यसरी नै आज तपाईँ र म पनि त्यो ट्रफी पाउनको निमित्त, त्यो इनाम, त्यो क्राउन परमेश्वरले दिनुभएको त्यो राजाको त्यो श्रीबेच दिनुको निमित्त आज तपाईँ र मैले पनि के गर्नुपर्छ? एउटा अनुशासन जीवन जिउनु, सेल्फ कन्ट्रोल भएर हामीले इनाम पाउनको निमित्त अनुशासन जीवन जिएर परमेश्वरको सेवकाई गर्नुपर्छ। हो प्रिय, म सदैव भन्ने गर्छु, तपाईँको वचनको प्रचारले 7% मात्र मानिस परिवर्तन गर्न सक्छ। तपाईँको वचनले 7, तपाईँको प्रार्थनाले 7%, तपाईँको वचनले अथवा तपाईँको प्रार्थनाले 7% मात्र मानिस परिवर्तन हुन सक्छ। तर तपाईँको जिहाइले चाहिँ 93% यानि कि 93% मानिसहरू परिवर्तन हुन सक्छ। आज तपाईँ र म कसरी जिएर कसरी, त्यही भएर त हामी डाँडाको उपदेशमा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई यो संसारको नुन र ज्योतिको उदाहरण दिएर हामी क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भन्ने कुरा हामी त्यहाँ देखेको हामी पाउँछौँ। हामी कसरी जिउने भने एउटा अनुशासित जीवन जिउनु, ल्याङफ्याङ होइन। हिजो हामी क्रिस्चियन हुँदाखेरि पनि त्यही बोलीचाली, त्यही गराइ, आज उद्धार र मुक्ति पाएको व्यक्ति अगुवा भए पनि त्यही के अरे व्यवहार भयो भने त खोइ त क्रिस्चियन र नन क्रिस्चियन अथवा ज्योति र अँध्यारोमा कुनै पनि हामी भिन्नता भएन नि, होइन र? त्यस कारण चाहिँ तपाईँ र म चाहिँ यदि हामी ख्रीष्टका हामी सेना हौँ भने यदि तपाईँ र मेरो जीवन चाहिँ एउटा परिवर्तित हुनु आवश्यकता छ। तपाईँ र मेरो जीवनबाट एउटा परमेश्वरको महिमा हुनुपर्नेछ। त्यही भएको कारणले गर्दा तपाईँ र म चाहिँ एउटा हरेक जुन हामी परमेश्वरको सेवकाई गर्ने हो भने एउटा अनुशासित जीवन जिउनुपर्छ र आफैले आफैलाई सेल्फ कन्ट्रोल हुनुपर्छ। प्रिय, हामी दोस्रो यूहन्ना 1:8 हेर्ने भने चाहिँ, दोस्रो यूहन्ना 1:8 हेर्ने भने चाहिँ यहाँ यसो लेखेको छ, होसियार रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेको छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ल हेर्नुहोस् है, यहाँ आज तपाईँ र मलाई चाहिँ परमेश्वरले सतर्क गरिरहेको छौँ। यदि तपाईँ र मेरो होसियार बस्छ भने बी केयरफुल है, बी केयरफुल। तपाईँ र मलाई चाहिँ त्यो होसियार रहनु भनेको छन्। जुन कुराको निम्ति तिमीहरू काम गरिरहेको छ, जुन कुराको निम्ति काम भनेको छ, तपाईँ त्यो इनाम पाउने हिसाब तपाईँ सेवा गरिरहेको छौँ भने त्यो गुमाउने होइन भन्छौँ।
तपाईँ र मैले त्यो इनाम गुमायो भने तपाईँ र म त के भयो र? मृत्यु सरह नै भयो नि, होइन र? तपाईँ र यहाँ प्रभु येशू ख्रीष्टले पनि त्यही भन्दछन् कि त्यो काम चाहिँ गुमाउने होइन, तर पुरा अझ जम्मै चाहिँ इनाम पाउने हो भन्छ। तपाईँ र मेरो सेवकाई चाहिँ इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ। तपाईँ र म चाहिँ त्यो इनाम पाउने हिसाबले चाहिँ सेवकाई गर्नुपर्छ प्रियो। तपाईँ र म चाहिँ त्यत्तिकै होइन। त्यसकारण चाहिँ हामी इनाम पाउने हिसाबले हामी सेवकाई गर्नुपर्छ प्रियो। नम्बर 3, इनाम पाउन लक्ष्य राखी दगुर्नुपर्छ वा अथवा सेवकाई गर्नुपर्छ। नम्बर 3, इनाम पाउन लक्ष्य राखी दगुर्नुपर्छ अथवा सेवकाई गर्नुपर्छ। हामी फेरि पहिलो कोरिन्थी 9 अध्यायकै हामी 26 पदमा हामी हेर्नेछौँ। यहाँ यसो लेखेको छ, यस कारण अब माथि जे जे कुरा गर्यो नि, त्यसकारण यहाँ पावलले भन्छ, यस कारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म हान्दिनँ भनेको छ। अब यदि मेसी रोनाल्डोले अथवा क्रिकेट खेलाडीहरूले त्यो इनाम पाउने हो भने उसको तन मन भनेकै त्यो केमा हुनु पर्यो? बलमा केन्द्रित हुनु पर्यो। बललाई कसरी मैले पास गरेर गोल गर्ने भने उसको लक्ष्य नै त्यो केन्द्रित हुनु पर्यो, तब मात्र उसले चाहिँ त्यो इनाम पाउँछ। म एनी how, चाहे खुट्टा भाँचा, चाहे म बिमार हो र अथवा म जेसुकै होस्, तर मैले जसरी हुन्छ त्यो नेटभित्र मैले बल छिराउनै पर्छ भने मेक्सीको अथवा त्यो रोनाल्डोको त्यो भएन भने कहिले पनि उनीहरूले त्यो रिवार्ड पाउन सक्दैन, त्यो मेडल कहिले पनि उनीहरूले जित्न सक्दैन। सेम वे आज तपाईँ र मैले पनि यदि तपाईँ र ममा पनि त्यो लक्ष्य भएनन् भने कहिले पनि त्यो के अरे भनौँ न त्यो इनाम पाउन सक्दैन। त्यही भएको कारण चाहिँ यहाँ पावलले पनि कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई सम्झाइरहेको छन् कि म लक्ष्य बिना सेवकाई गर्दिनँ भनेको छ। पावलले चाहिँ त्यहाँ कोरिन्थीको मण्डलीलाई जसरी फुटबलले चाहिँ लक्ष्य बिना सेवा गर्दैनन्, आज काठमाडौँ विजय मण्डलीलाई पनि त्यही गर्छन्। तपाईँ र मेरो पनि लक्ष्य बिना सेवकाई हामी गर्नु हुँदैन। तपाईँ र मेरो सेवकाई पनि एउटा लक्ष्यसहितको सेवकाई हामी गर्नुपर्छ प्रियो। त्यही भएको कारणले गर्दा चाहिँ यदि फुटबल खेलाडी रोनाल्डो र मेक्सिकोले लक्ष्य नराखी फुटबल खेलेमा कहिले पनि उनीहरूले चाहिँ वर्ल्ड कपको ट्रफी उचाल्न सक्दैनन्। उनीहरूले कहिले पनि वर्ल्ड कप जित्न सक्दैनन्। वर्ल्ड कप जित्नुको लागि उनीहरूको लक्ष्य राखेर उनीहरू कसरी भनेर उसको आफ्नो टिमसँग बातचित, तपाईँ हामीलाई थाहा छ नि, के अरे वर्ल्ड के अरे प्लेयरको चाहिँ 11 जना टिम हुन्छ, 11 जना, उनीहरूलाई गोलकिपर त्यहाँ चाहिँ स्ट्राइकर होइन थुप्रै हुन्छ नि होइन, अनि उनीहरूलाई सम्झाउँछ एउटा टिम हुन्छ। हाम्रो मण्डलीमा पनि यदि तपाईँ र मेरो सेवकाई पनि इनाम पाउने हिसाबले गर्यो भने चाहिँ तपाईँ र ममा पनि एउटा सहमति र साझेदारी हुन आवश्यकता छ। तपाईँ र ममा त्यो कसले आक्रमण गर्ने को भन्ने कुरा एउटा साझेदारी हुनु पर्यो। तपाईँ र ममा नै सहमति र साझेदारी हुन आवश्यकता छ, तब मात्र हामी जित्न सक्छौँ। नभए कहिले पनि हामीले चाहिँ के अरे हासिल के अरे इनाम पाउन सक्दैन। त्यही भएर यहाँ पावलले के भन्दछ थाहा छ त, तलतिर आएर अनि 26मै, यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ भनेको। हावामा मुक्का हान्नु भनेको चाहिँ जे पाए त्यही गर्ने व्यक्तिले कहिले पनि जित्दैन। मैले भने जे पाए त्यो अनुशासनहीन भएको हावामा मुक्का हान्ने, ए हावा कता भएर आइरहेको छ यता, ए हावा यसो भने कहाँ त्यसलाई हावा छिर्न सक्छ त? हावा छिर्नुको लागि एउटा दिशा तय गर्नु पर्न, तब मात्र त हावामा छिर्न सक्छ नि। हो, यदि लक्ष्य नराखिकन त्यो सेवकाई गर्यो अथवा त्यो फुटबल प्लेयरले गोल हान्यो भने चाहिँ त्यो गोल नेटभित्र छिर्न सक्दैन कहिले पनि, र कहिले पनि उसले संसारको एउटा ट्रफी उचाल्न सक्दैन। सेम वे आज तपाईँ र मैले पनि त्यो लक्ष्य नराखिकन हाम्रो सेवकाई जथाभावी गऱ्यो भने चाहिँ तपाईँ र मैले त्यो इनाम चाहिँ पाउन सक्दैन। त्यसको लागि चाहिँ तपाईँ र मैले चाहिँ एउटा योजनाबद्ध हुनु पऱ्यो। हामीलाई परमेश्वरको वचनले भन्दछन् कि हितोपदेश 29 अध्यायको 18मा हेर्ने भने चाहिँ दर्शन र प्रकाश, जहाँ चाहिँ दर्शन र प्रकाश छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छ भनेको छ।
तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्दछ भनेको छ। त्यो मानिस चाहिँ आशिषित होस् भनेको छ, जसले चाहिँ व्यवस्था पालन गर्छ, जसले चाहिँ कानुनलाई पालन गर्छ। हो, तपाईँ र म पनि परमेश्वरको जन भएको कारणले गर्दा चाहिँ परमेश्वरको परिधि रहेर परमेश्वरको आज्ञा पालन गरेर हामीले सेवकाई गरेमा चाहिँ हामीले इनाम पाउनेछ भनेको छ। व्यवस्था भनेको चाहिँ कानुन हो, नियम हो। मैले अघि नै भने, यदि रोनाल्डोले जताभावी हानिदियो भने उसलाई त रेड कार्ड पाउँछ, येलो कार्ड पाउँछ, अनि ऊ खेलबाट बहिष्कार हुन्छ, अनि ऊ त्यो संसारको खेलाडी भएको के महत्त्व भयो र भने जस्तै आज तपाईँ र मै पनि ल्याङफ्याङ जीवन जिउने, जे पायो त्यही मण्डलीको अधीनमा नबस्ने, जे पायो त्यही गर्ने अनि भयो भने चाहिँ तपाईँ र मैले चाहिँ इनाम चाहिँ कहिले पनि पाउँदैन। मैले भने जुन दिन तपाईँले ग्रहण गर्नुभयो एब्सोल्युटली तपाईँले त्यो दिनको लागि तपाईँ चाहिँ उद्धार मुक्ति पाइसक्यो, तर इनाम र उद्धार आसमान र जमिनको फरक है। त्यसकारण चाहिँ तपाईँ र मेरो चाहिँ इनाम पाउने हिसाबले चाहिँ हामी सेवकाई गर्नुपर्छ। इनाम पाउने हिसाबले हामी चाहिँ के अरे परमेश्वरको महिमा गर्नुपर्छ। त्यसकारण चाहिँ आज म यो काठमाडौँ विजय मण्डलीमा केही वर्षको लागि छोड्दै गर्दाखेरि, म केही समयको लागि म अलग हुँदै गर्दाखेरि आज यो काठमाडौँ विजय मण्डलीको दर्शन के हो त? अब दर्शन भनेको के हो? अब तपाईँ प्रश्न हुनु पर्यो। आज तपाईँ र यो काठमाडौँ विजय मण्डलीका परिवारले चाहिँ आज इनाम पाउने हिसाबले सेवकाई गर्ने कि नगर्ने, हाम्रो एउटा दर्शन हुनु पर्यो। अब म केही वर्ष फर्किँदै गर्दाखेरि हामीलाई थाहा छ यत्रो चर्च छ, हामी यो आधा पनि भरेको छैन, एक चौथाइ पनि भरेको छैन। अब म आउँदाखेरि तपाईँहरूले यो पुरा भरेको म देख्न चाहन्छु। आमेन। हामी गत सालमा पनि हामीले धेरै प्रतिज्ञा गरेको छौँ नि। गत साल भन्न चाहिँ नहुने 3-4 महिना अगाडि हामी न्यु इयर मनाउँदै गरे होइन, हामीले हरेक आत्मालाई ल्याउनेछौँ भनेर, तर यहाँ एकजना परमेश्वरका छोरीले मात्र अगुवा डिलीमायाले मात्र ल्याएको हामी देख्छौँ। आज हामी प्रत्येकले ल्याउनुपर्छ। अब प्रत्येकले नयाँ आत्माहरू हामीले डोराउनुपर्छ परमेश्वरमा चाहिँ। आमेन। अनि त्यही कारणले गर्दा चाहिँ तब मात्र हामीलाई इनाम दिनुहुन्छ, नभए इनाम दिँदैन। मैले अघि नै भने जुन दिन तपाईँले ग्रहण गर्नु त्यो दिनमा चाहिँ उद्धार मुक्ति पाउनुभयो, तर इनाम चाहिँ तपाईँले पाउन सक्नुहुन्न। इनाम पाउने हिसाबले यहाँ पावलले सम्झाइरहेको छ, इनाम पाउने हिसाबले तपाईँ र मैले सेवकाई गर्नुपर्छ। इनाम पाउनेले, त्यो रिवार्ड पाउनलाई, त्यो क्राउन पाउनको लागि तपाईँ र मैले सेवकाई गर्नुपर्छ प्रिय। अनि कलासी 3:23 र 24 पनि यसरी भनेको छ। कलासी 3:23 र 24 पनि, तिमी जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकारी इनामको रूपमा पाउनेछौ भनेको छ। तपाईँ र मैले चाहिँ जब सेवकाई गर्छौँ भने दिलो ज्यानले गर भन्छ, मानिसको निम्ति होइन, त्यो एल्डरको निम्ति होइन, पास्टरको निम्ति होइन, डिकनको निम्ति होइन, काठमाडौँ विजय मण्डलीको निम्ति होइन, आफ्नै इनाम पाउने हिसाबले त्यो उत्तराधिकारी, म पनि यो मण्डलीको एउटा सदस्य हो, यो मण्डलीको एउटा अगुवा हो भनेर होइन, उत्तराधिकारीको इनामको रूपमा चाहिँ सेवा पाउने हिसाबले चाहिँ सेवकाई गर भनेको छ। तपाईँलाई थाहा छ पावलले त्यहाँ कोरिन्थीको मण्डलीलाई भन्दछन् त्यहाँ, म चाहिँ एपोलसको, म चाहिँ के अरे ख्रिस्टको, म चाहिँ पत्रुसको, के अरे केफासको भन्दै गर्दाखेरि चाहिँ ख्रिस्टमा सबै एउटै हो भनेर भनेको छ नि त्यहाँ चाहिँ होइन। रोप्ने र पानी हाल्ने एउटै समानका हुन्, हरेकले आफ्नो मिहिनेत अनुसार आफ्नो ज्याला पाउनेछ भनेको छन्। रोप्नेले पनि त्यति नै पाउँछ, गोडमेल जति गर्छ, अनि कटनीले जति इनाम पाउँछ त्यति नै के अरे पानी के अरे बिउ छर्नेले पनि इनाम पाउँछ भनेको छ, इनाम ज्याला पाउनेछ भनेको छ। त्यसकारण आज प्रिय, आज म तपाईँहरूको बिचमा मेरो वचन सकिँदै गर्दाखेरि म तपाईँहरूको बिचमा एउटा इनाम पाउने हिसाबले सेवकाई गर्नुहोस् भन्ने म नम्र निवेदनका साथ तपाईँहरूलाई म भन्न चाहन्छु। म आज अन्त्यमा म तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामीले कस्तो सेवकाई गरिरहेको छौँ, हाम्रो सेवकाईले इनाम पाउने प्रकारले गरिरहेको छौँ के? कुनै हाम्रो सेवकाईले परमेश्वरबाट पाउने इनाम त गुमाएको छैनौँ। आफैले आफैलाई आज तपाईँहरूले जाँच गर्नुहोस्, के हाम्रो सेवकाई देखावटी मात्र गरिरहेको छ त छैन? विचार गर्नुहोस्। जसरी मत्ती 6 अध्यायको 1 भनेको छन् कि होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकर्म नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैन। यहाँ प्रभु येशू ख्रीष्टले पनि त्यही इनामकै धर्मकर्मलाई जोडेर इनाम पाउने हिसाबले सेवकाई गर भनेको छ। के आज दोस्रो तिमोथी 4:7-8 पावलले भने जस्तै, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। मलाई मात्र होइन, तर उहाँका पुनरागमन प्रिय मान्यहरू सबैलाई भनेको छ। यहाँ पावलले दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 मा भन्छ, मैले उत्तम लडाइँ लडेको छु, गर्वका साथ भनेको छ, मैले चाहिँ राम्रो सेवकाई गरेको छु भन्छ यहाँ पावलले। यहाँ अन्तिम अवस्थामा उहाँ चाहिँ मृत्यु हुनुभन्दा अगाडि यो चाहिँ तिमोथीलाई लेखेको पत्र हो। जतिखेर तिमोथी चाहिँ एफिससको मण्डलीमा एज अ एल्डरको रूपमा, अहिले भन्छ पास्टरको रूपमा सेवकाई गर्दाखेरि चाहिँ उसले चाहिँ एउटा जीवन गवाही दिन्छ पावलले, किन बुढो भएको र ऊ चाहिँ उहाँको मृत्यु एउटा नजिक भइरहेको कारणले गर्दा चाहिँ यहाँ पावलले भन्दछन्, मैले चाहिँ उत्तम लडाइँ लडेको छु भनेको छ। मैले चाहिँ हरेक कष्ट, मैले इनाम पाउने हिसाबले सेवकाई गरेको छु भन्छ। सुन्नुहोस् है त, यहाँ आफ्नो प्रिय पुत्र, आफ्नो सङ्गी साथी अथवा बालक तिमोथीलाई भन्दछन् कि उसले यसो सम्झाउँछन् कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिध्याएको छु भन्छ ऊ। मैले दौड सिध्याएँ। अघि हामी पहिलो कोरिन्थी 9 अध्यायमा पनि हेरेका थियौँ कि दौड दगुर्नेहरू सबैले इनाम पाउन सक्दैन, एकजनालाई मात्रै भन्छ। त्यही भएर चाहिँ उसले यहाँ तिमोथीलाई पनि त्यसरी नै सम्झाएको छ, मैले दौड सिध्याएको छु भनेको, मेरो मिसन, म यो संसारमा रहनुको कारण मेरो दर्शन मैले पुरा गरेको छु भन्छ। मैले मेरो दौड सिध्याएको छु भन्छ, सिध्याएको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ भन्छ। ऊ धार्मिकताको मुकुट जुन अघि नै भने नि, उसले गर्वका साथ आफ्नो प्रिय बालक तिमोथीलाई यसो सम्झाएको छु, मेरो दौड सकेको छ, मैले इनाम पाउने हिसाबले मैले सेवा गरेँ, मलाई अब उपरान्त परमेश्वरले यानि कि प्रभु येशू ख्रीष्टले मलाई त्यो धार्मिकताको मुकुट राखेको छ भने त्यो रिवार्ड, मैले त्यो श्रीबेच, त्यो मुकुट भनेको राजाले लाउने त्यो श्रीबेच, त्यो रिवार्ड राखेको छ भनेको छ। त्यो मुकुट जो धार्मिकता न्यायाधीश प्रभुले ऊ त्यस दिन मलाई दिनुहुनेछ ऊ। अनि यहाँ फेरि तल आएर चाहिँ तिमीहरूलाई सम्झाउँछ चाहिँ मलाई मात्र होइनन्, तर उहाँको पुनरागमनमा चाहिँ उहाँको दोस्रो आगमनको प्रतीक्षा गर्ने प्रिय मान्ने सबैको निम्ति भनेको छन्। आज प्रिय, आज यो वचन चाहिँ तपाईँ र मेरो निम्ति पनि हो। आज तिमोथीलाई मात्र होइन, आज तपाईँ र मलाई पनि। आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा आउँदै गर्दाखेरि तपाईँ र मैले चाहिँ लेखा दिनुपर्नेछ। जुन दिन मैले अघि नै भने, जुन दिन तपाईँले ग्रहण गर्नुभयो त्यो दिनमा तपाईँले एब्सोल्युटली तपाईँले उद्धार मुक्ति पायो, त्यो दिनमा तपाईँ र मैले लेखा दिनुपर्छ कि यसरी घोडा टेक्दै गर्दाखेरि तपाईँ र मलाई सोध्छन् कि प्रभु येशू ख्रीष्टले के तिमीले इनाम पाउने हिसाबले के सेवकाई गर्यौ के? आज तपाईँ र मैले चाहिँ इनाम पाउने हिसाबले सेवकाई गर्नु पर्यो। आज इनाम पाउने हिसाबले तपाईँ र म चाहिँ यो काठमाडौँ विजय मण्डलीमा जोड्दै गर्दाखेरि, आज तपाईँ र म चाहिँ काठमाडौँ मण्डलीको विश्वासी हुँदै गर्दाखेरि के आज तपाईँ र मैले चाहिँ इनाम पाउने हिसाबले के सेवकाई गरेका छौँ? प्रिय, आज तपाईँले आफैले आफूलाई सोच्नुहोस्। मैले तपाईँलाई भने आज तपाईँ 45 वर्षको विश्वासी हुनुहुन्छ होला, तपाईँ 30 वर्षको विश्वासी हुनुहुन्छ होला, 20 वर्षको विश्वासी हुनुहुन्छ, 10 वर्षको विश्वासी हुनुहुन्छ, 5 वर्षको हालै विश्वास गरे तापनि केही फरक पर्दैन। अब तपाईँ र मैले चाहिँ के इनाम पाउने हिसाबले सेवकाई गरेको छैन भने अब उपरान्त तपाईँ र मैले चाहिँ प्रभुमा चाहिँ इनाम पाउने हिसाबले सेवकाई गर्नु पर्यो प्रिय। त्यही भएको कारण पावलले भन्दछन् कि के अरे, तर म आफ्नो शरीरलाई कठोरताका साथ सघाउँछु र यसलाई वशमा राख्दछु, नत्र अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु भन्छ। इनाम पाउनको निम्ति आफैले आफैलाई चाहिँ शरीरमा चाहिँ एउटा कठोरता ल्याउनुपर्छ, होइन, सेल्फ कन्ट्रोल त ल्याउनु पर्ने रहेछ। त्यस कारण चाहिँ म सघाउँछु भनेको छु। त्यस कारण चाहिँ अब उदाहरण नै हुनु पर्यो। तपाईँ हामीलाई थाहा छ नि, प्रभु येशू ख्रीष्टका सबैभन्दा प्रिय चेला को थियो? हजुर, आमेन, पत्रुस थियो। प्रभु येशू ख्रीष्ट यो संसारमा 40 दिन 40 रहनुभयो, बरु उठ्नु भएपछि प्रभु येशू ख्रीष्टलाई यो संसारमा जानुभन्दा अगाडि के भन्नुभएको थियो याद छ तपाईँहरूलाई? अनि प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको थियो कि योनाका छोरा, होइन, के अरे केफास पत्रुस, के तिमी मलाई प्रेम गर्छौ भनेको थियो नि, याद छ? म त हो हजुर, म तपाईँलाई प्रेम गर्छु भने। यदि तिमी मलाई प्रेम गर्छौ भने मेरो भेडालाई के भनेको छ? हेरचाह गर। अनि फेरि अर्कोचोटि भन्छ के पत्रुस, तिमी मलाई प्रेम गर्छौ? फेरि दोस्रो पटक के भनेको छ? हजुर, मैले सुनेन। होइन, हेरचाह गर, खुवाऊ भन्ने कुरा गरेको छ। भन्नुको तात्पर्य चाहिँ प्रभु येशू ख्रीष्टले तीन पटक चाहिँ अलग अलग मेरो भेडाको हेरचाह गर, मेरो भेडालाई खुवाऊ, मेरो भेडाको रेखदेख गर भनेको छ। आज तपाईँ र म एउटा मण्डलीको अगुवा भएको हैसियतले आज तपाईँ र मैले चाहिँ विश्वासीको रेखदेख गर्नुपर्छ कि पर्दैन? तपाईँ र मैले आज यो मण्डलीको रेखदेख गर्नुपर्छ। सधैँ म एउटा वाक्य मन पर्छ, मेरो भाइ भनेर होइन। तपाईँ भले तपाईँ यो मण्डलीको अगुवा होइन भने तपाईँले भन्दै हुनुहुन्छ, तर घरको त अगुवा हो नि, परिवारको अगुवा त हो नि। त्यही भएर परिवारको अगुवा भने चाहिँ आफ्नो श्रीमानलाई कसरी चलाउने, आफ्नो श्रीमतीलाई कसरी चलाउने, बच्चालाई कसरी चलाउने। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामी सबै अगुवा भएको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ एउटा मण्डलीमा चाहिँ के अरे अब आफ्नो विश्वासीहरूको रेखदेख गर्नु एकदमै आवश्यकता छ। आज म जाँदा जाँदै तपाईँहरूको बिचमा भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टले उहाँ स्वर्गमा चढिजानुभन्दा अगाडि एउटा महाआदेश वा महाआज्ञा यसरी भन्नुभएको थियो कि मत्ती 19 अध्यायको 20मा, "यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र, पवित्र आत्माको नाममा तिनीहरूलाई आज्ञा गर र सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेको छ। यसकारण भनेको, जाऊ भनेको त, यसकारण तपाईँ र म अब मण्डली ढोकाबाट छिमेकीमा जानु पर्यो। तपाईँ र मैले सुसमाचार सुनाउनु पर्यो। अब त्यो यदि त्यो इनाम पाउने हो भने, किनकि मर्कुसको 16 अध्यायको 15मा सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेको छ। तपाईँलाई थाहा छ, पावलले एउटा महादेशदेखि अर्को महादेश, एउटा देशदेखि अर्को देशसम्म गएको थियो। त्यतिखेर चाहिँ अहिलेको जस्तो यातायात थिएन, अहिलेको जस्तो पानी जहाज सुई सुई 1 घन्टामा पुग्ने थिएन, महिनौ दिन लगाउँथ्यो। बाइबलविदहरूलाई मान्ने हो भने थोमा चाहिँ यरुसलेमबाट इन्डियाको जुन तामिलनाडु आउनुलाई चाहिँ 2.5 महिना लाग्यो भन्छ। तपाईँ आफै कल्पना गर्नुहोस्, 2.5 महिनासम्म पानी जहाजमा, कैयौँपटक पानी जहाजमा आएका यात्राहरू चाहिँ जीवित पनि रहन्थेन, कुनै डुबेर तुफानले। त्यही भएको कारणले चाहिँ थोमा चाहिँ इन्डिया आउनुलाई 2.5 महिना लाग्यो भन्छ, बाइबलविदहरूलाई मान्ने हो भने चाहिँ। अनि ऊ चाहिँ तामिलनाडु र इन्डियाको केरला हुँदै उसले सुसमाचार सातवटा मण्डली खडा गरेको हामी इतिहासले बताउँछ। त्यसकारण चाहिँ हामी सारा जग्गामा त हामी जान सक्दैनौँ। परमेश्वरको आज्ञा त के छ भने सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ भनेको छ। आज तपाईँ र मैले सारा जगतमा गएर सुसमाचार सुनाउन सक्दैनौँ होला। हामी धादिङबाट नौगढ जान सक्दैनौँ होला, अथवा रुबी भ्यालीबाट हामी खानेबासतिर हामी सुसमाचार सुनाउन सक्दैनौँ होला। तर इभन तपाईँको ससुरबा, मेरो ससुरबा, हाम्रो आमाज्यूहरू, मामा माइजूसँग, हाम्रो छरछिमेकीहरूसँग त हामी सुसमाचार सुनाउन सक्छौँ, होइन र? उहाँहरूले जस्तै एउटा देशदेखि, पावलले जस्तै एउटा एसियादेखि युरोप महादेशसम्म जान सक्दैन होला, तर हाम्रो आमाको निम्ति, हाम्रो बाउको निम्ति, हाम्रो छरछिमेकीको निम्ति त गर्न सक्छौँ नि। तर परमेश्वरको आज्ञा त भनेको छ नि, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ भनेको छ। चेला बनाऊ भनेको छ। पिता, पुत्र, पवित्रको नाममा चाहिँ तिनीहरूलाई चाहिँ के अरे बप्तिस्मा देऊ भनेको छ। अझ जब हामी बप्तिस्मा दिन्छौँ, कतिखेर दिन्छौँ? जब तपाईँ र मैले चाहिँ उसलाई विश्वासमा ल्याउनु पऱ्यो, तब मात्र हामीले चाहिँ उसलाई पिता पुत्रको नाममा चाहिँ बप्तिस्मा दिन्छौँ, अनि मात्र हामी चेला दिन्छौँ। यहाँ चाहिँ नेपाली संस्कार बाइबलमा चाहिँ अलिक ठ्याक्क त्यसको तलबाट ल्याउनु पऱ्यो, माथिबाट के अरे ल्याएछ कि उल्टो। पहिला उसलाई विश्वासमा ल्याउनु पऱ्यो, पहिला सुसमाचार ल्याउनु पऱ्यो, अनि सुसमाचार सुनाउनु पऱ्यो, उसलाई विश्वासमा ल्याउनु पऱ्यो, अनि त्यसपछि उसलाई चाहिँ बप्तिस्मा दिनु पऱ्यो पिता पुत्र पवित्रको नाममा, अनि त्यसपछि मात्रै उसलाई चेला के अरे दिनु पऱ्यो, चेला बनाउनु पऱ्यो। प्रिय, आज तपाईँ र मलाई चाहिँ यो आज्ञा दिइरहेको छन् कि तपाईँ र मैले चाहिँ हरेक मानिसलाई सुसमाचार सुनाउनु पर्छ, इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ। आज मेरो बुबा यहीँ हुनुहुन्छ, मलाई चाहिँ एकदम गर्व लाग्छ। तपाईँहरूलाई भनौँ, मेरो बुबाले कुवेतमा सेक्युरिटी गार्ड 12 घन्टा के अरे सेक्युरिटी गार्ड गरेर पनि, के अरे यहाँ हाम्रो डिकन अर्जुन भाइलाई थाहा छ, उहाँले सेक्युरिटी गार्ड गरेर पनि मानिसहरूलाई सुसमाचार, जसले चाहिँ मण्डलीमा आपत्त छैन, उहाँले चाहिँ एउटा भूमिगत सेवकाई भन्न म मन पर्छु। जो चाहिँ लडेका गिरेका, सम्बन्धहरू टुक्रिएका, हस्बेन्ड र वाइफको बिचमा सम्बन्धहरू चिस्याएका बिचमा उहाँले सेवकाई गर्नुभयो र उहाँको 16 वर्षको अन्तरालमा उहाँले चाहिँ 450 जनालाई मानिसहरूलाई प्रभुमा डोराएको रेकर्ड छ। त्यसमध्ये म पनि पर्छु। र हामी अहिले तत्काल के अरे चार के अरे 3 जना एल्डर र एकजना पास्टरै सेवकाई गरेको छ। बुवाले डोराएको व्यक्ति, जसले कि बुवाले सुसमाचार सुनाएर ग्रहण गरेका व्यक्तिहरू हामी 4 जना व्यक्ति चाहिँ, एउटा चाहिँ पास्टर, उहाँ चाहिँ पोखरामा चाहिँ एकदमै ठुलो मण्डली चलाएर बसिरहनु भएको छ नि, अनि 2 जना कुवेतमा छन्, एकजना म यहाँ छु। अहिले हामी एल्डर भएर हामी सेवकाई गरिरहेको छौँ। के आज तपाईँ र मैले पनि इनाम पाउने हिसाबले सेवकाई गर्ने कि नगर्ने? आज प्रिय, तपाईँ र मैले पनि इनाम पाउने हिसाबले सेवकाई गर्नुपर्छ। तपाईँ र मैले सुसमाचार सुनाएर प्रभुमा डोराउनुपर्छ। मैले सधैँ भन्ने गर्छु, तपाईँ र मेरो सेवकाई कस्तो भइरहेको छ हामी जान्दैनौँ। प्रिय, तपाईँ र मैले चाहिँ इनाम पाउने हिसाबले चाहिँ सेवकाई गर्नु एकदमै आवश्यकता छ। प्रिय, म आज एउटा उदाहरण दिएर म तपाईँको बिचमा म के अरे क्लोज गर्न गएँ। तपाईँ र मैले हरेक व्यक्तिलाई सुसमाचार सुनाउनै पर्छ र हरेक व्यक्तिलाई हामी अगुवा बनाउनै पर्छ। मैले थुप्रै व्यक्तिलाई अगुवा बनाएको छु। म पनि एकदम गर्व लाग्छ, मैले आफैले डोराएको। अहिले चाहिँ हामी अब्राहम भाइ भन्छ नि, अहिले एल्डरको रूपमा काम गरेको छ। पहिला चाहिँ तिरेकमा पनि उहाँ चाहिँ कुवेतमा तिरेकमा पनि एल्डर बाइबल पढ्नुलाई अनि एल्डर भएर अहिले चाहिँ सेवा गरिरहेको छु। प्रिय, मेरो वचन सक्यो। सक्दै गर्दाखेरि आज तपाईँ र मेरो चाहिँ के, आज तपाईँ र मैले इनाम पाउने हिसाबले सेवा गरिरहेको छ कि छैन, आफैले आफैलाई सोच्नुहोस्। अब केही वर्ष म तपाईँको बिचमा अलग हुँदै गर्दाखेरि, यहाँ आउँदाखेरि केही वर्षपछि म आउँदै गर्दा यो मण्डली भरेको म देख्न चाहन्छु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँका महिमा र तपाईँको प्रशंसा होस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले हामीलाई पहिलो कोरिन्थी 9 प्रभु 24 देखि 27 सम्म तपाईँले भन्नुभएको छ, तिमीहरूले चाहिँ इनाम पाउने हिसाबले सेवकाई गर भन्नुभएको छ प्रभु। आज म प्रार्थना गर्छु, आज काठमाडौँ मण्डलीका विश्वासीहरूले, अगुवाहरूले चाहिँ इनाम पाउने हिसाबले सेवा गर्न सकोस् प्रभु। जसरी तपाईँले भन्नुभएको छ, दगुर्नेहरू सबैले दगुरे तापनि इनाम चाहिँ एकैजनाले पाउनेछ प्रभु। हामीले पनि प्रभु, हामी कस्तो हामी सेवा गरेको छ प्रभु। आज यो प्रभु काठमाडौँ विजय मण्डलीको अगुवाहरूले, विश्वासीहरूले इनाम पाउने हिसाबले सेवकाई गर्ने त्यो हृदय, त्यो मन, त्यो जोस दिन्छ प्रभु। मैले केही वर्षबाट यो मण्डलीबाट म अलग हुँदै गर्दा आउँदाखेरि चाहिँ प्रभु यो मण्डलीबाट फेरि म 2-3 वर्षबाट आउँदै गर्दा यो मण्डली भरिभरा भएको म देख्न चाहन्छु प्रभु। त्यसैले तपाईँको जनको बिचमा त्यो सुसमाचार सुनाउने त्यो हृदय, त्यो मन, त्यो जोस, त्यो जाँगर तपाईँले प्रत्येकलाई दिनुहोस् भन्दै येशू ख्रीष्टको नाममा आमेन। सबैजनालाई जय मसीह। अथवा मैले व्यक्तिगतको सिलसिलामा तपाईँको भेट्दै गर्दाखेरि मैले एल्डरको रूपमा कहिले चाहिँ तपाईँको बिचमा मैले नराम्रो शब्दहरू बोलेको छु भने तपाईँहरूले मलाई क्षमा दिनुहोस्। जसरी मत्ती 18 अध्यायको 35 मा यसरी भन्नुभएको छ, यदि आफ्नो भाइलाई चाहिँ हृदयदेखि क्षमा दिएनौ भने तिमीहरूका के अरे स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन भनेको छ। त्यसकारण म तपाईँको बिचमा म क्षमा चाहन्छु। तपाईँहरूको आफ्नै दाइ, आफ्नै भाइ, आफ्नै भान्जा, आफ्नै छोरा सम्झेर तपाईँहरूले मलाई क्षमा गरिदिन म विनम्र अनुरोध गर्दछु। फेरि पनि सबैलाई जय मसीह।